जनता मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म चक्रदानी। मैले लगभग 6 महिना अगाडि जनता एक्सप्लेनर भनेर एउटा कार्यक्रम सञ्चालन गरेको थिएँ। जनता एक्सप्लेनरको पहिलो श्रृङ्खलामा यही खारपुना चुवा खोला बेली ब्रिजको प्रसङ्ग उठाएको थिएँ। त्यसमा केही चर्चा पनि गरेको थिएँ, त्यो हेर्न सक्नुहुन्छ। त्यसमा एउटै निष्कर्ष निकालेको थिएँ, यो पुल बनिसकेपछि अर्थात् सम्पन्न भइसके पछाडि यहाँका राजनीतिक दलहरू अर्थात् यहाँका नेताहरूले चाहिँ यो सम्पन्न गरेको दाबी गर्ने होडबाजी चल्नेछ भनेर मैले तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ। आज म यही खारपुनाथ बेली ब्रिजमा आएको छु। नेपाली सेनाले यो बेली ब्रिज चाहिँ 40 दिनमा सम्पन्न गरेको छ। अहिले यो सम्पन्न भइसके पछाडि यहाँका राजनीतिक दलहरू, यहाँका नेताहरू आफूले गरेको हो भनेर चाहिँ दाबी गर्ने होडबाजी चलेको छ। यो कसरी सम्पन्न भयो, के कारणले सम्पन्न भयो, यो विषयमा तपाईँमाझ प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला यहाँभन्दा अलिकति तलतिर हेर्न सक्नुहुन्छ, यो पुल अहिले पनि अलपत्र अवस्थामा छ, यथावत अवस्थामा छ। यो पुल जसरी त्यो पिल्लर गाडिएको छ 5 वर्ष पुगिसकेको छ। अहिले जेठ 3 गते मात्रै नेपाली सेनाको टोली 39 जना नेपाली सेनाहरू सहितको इन्जिनियरको टोली चाहिँ यही स्थानमा पुग्यो। जेठ 3 गते यो स्थानमा पुग्यो नेपाली सेनाको टोली। जम्मा 40 दिनमा यो पुल चाहिँ सम्पन्न गर्यो। 9 गते उद्घाटन गर्ने गरी चाहिँ सम्पन्न गर्यो। तर प्रधानमन्त्री केपी शर्मा ओली यहाँ उपस्थित हुन नसक्ने भनिसके पछाडि अहिले यो उद्घाटन भएको छैन। निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ। असार 21 गते यो पुल उद्घाटन गर्ने भनिएको छ। नेपाल सरकारका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आउने भनिएको छ। यसकै लागि नेपाली सेनाको टोली अहिले तयारी अवस्थामा बसेको छ। यो पुल चाहिँ सम्पन्न भइसकेको छ। अब फेरि चर्चा गरौँ म, यो पुल सम्पन्न भइसके पछाडि यहाँका राजनीतिक दलहरू, एमाले भन्छ अहिले हाम्रै सरकारको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रै पार्टीको सरकार छ, त्यही कारणले पनि एमाले बनाएको हो, हाम्रै पार्टीले गर्दा भएको, केपी ओलीले गर्दा भएको हो, अर्थात् नेकपा एमालेका हुम्लाका नेताहरूले गर्दा भएको हो भनेर एमाले एकापट्टि चर्चा गरिरहेको छ भने त्यस्तै नेपाली काङ्ग्रेसले चाहिँ जीवनबहादुर साईको पहलमा अर्थात् नेपाली काङ्ग्रेसले गरेको हो भनेर नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त्यहाँ चर्चा परिचर्चा गरिरहेका छन्। त्यस्तै योभन्दा अगाडि प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डले गर्दा अर्थात् यहाँका माओवादीका नेताले गर्दा यो सम्पन्न भएको हो भनेर माओवादीका नेता कार्यकर्ताहरूले त्यहाँ परिचर्चा गरिरहेका छन्, अर्थात् अन्य दलहरूले पनि त्यही अनुसार चर्चा परिचर्चा गरिरहेका छन्। तर वास्तविक कुरा तपाईँमाझ मैले योभन्दा अगाडि प्रस्तुत गरिहालेँ। जसरी मैले 6 महिना अगाडि एउटा रिपोर्ट प्रस्तुत गरेको थिएँ, अर्थात् जनता एक्सप्लेनरमा स्पष्ट पारेको थिएँ, त्यही भएको छ। अहिले जस लिने होडबाजी चलेको छ, तर यो चाहिँ विशुद्ध नेपाली सेनाले गर्दा भएको छ, अर्थात् नेपाल सरकारले गर्दा भएको छ, तर समयमा भएको छैन। जुन समयमा हुनुपर्थ्यो जसरी ढिलासुस्ती भएको छ, यसको जिम्मेवार त फेरि यहीँकै नेताहरू हुन्, यहीँकै सरकारवाला निकायहरू हुन्। यसमा कसैले पनि भ्रम नछोड्दा हुन्छ। यो कोही पार्टीले गर्दा भएको होइन, कोही नेताले गर्दा भएको होइन, अर्थात् कोही नेता कार्यकर्ताले गर्दा भएको हुँदै भएन। यहाँका जनताहरूको प्रत्येक दिनको यो आन्दोलनले गर्दा अर्थात् दिनदिनैको यो मागले गर्दा, आवाजले गर्दा यो सम्पन्न भएको छ। अब 21 गते उद्घाटन गर्ने भनिएको छ। त्यसपछि हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा औपचारिक रूपमा जोडिनेछ। हुम्लाका जनताहरू चाहिँ अब सवारी साधनमा प्रत्यक्ष रूपमा जोडिनेछन्। यो विषयमा थप रिपोर्ट तपाईँमाझ प्रस्तुत गर्नेछु। धन्यवाद।